जीवनशैली भने निकै कष्टकर छ सडक बालबालिका। हामी उनीहरू बसिरहेको माथिको स्थानमा एकपटक अवलोकन गर्छौँ, देखाउँछौँ त्यो भिडियो कस्तो ठाउँमा उनीहरू बसिराखेका छन्। कतिजना छौ तिमीहरू? ए यहाँ त धेरैजना रहेछौ त है। निन्द्रा पुग्यो?
निन्द्रा पुग्यो।
पुग्यो है। ल उठ नि त, अलिकति कुरा गरौँ। तिमीहरू सधैँ यसरी सडकमा सुतेर भएन नि त, तिमीहरूलाई अलि राम्रो ठाउँ चाहियो सुत्नलाई, होइन?
हजुर
होइन, सधैँ यसरी सुत्न सकिन्छ त?
सकिन।
के नाम पर्यो भाइको?
मेरो
राज। राज के हो?
राज श्रेष्ठ
राज श्रेष्ठ। घर कहाँ हो थाहा छ तिमीलाई? कहाँ हो?
चितवन।
चितवन। अहिले कति वर्ष भयो तिमी?
म अहिले 19 बाट 22 भनौँ न।
22 भइसक्यो।
हजुर
मान्छे त सानै देखिन्छ है। अनि यो सडकमा आएको चाहिँ कति भयो तिमी सडकमा बस्न थालेको, यहीँ यो जीवन बिताउन थालेको कति भयो?
यो जीवन बिताउन थालेको भर्खर भर्खर
भर्खर भन्नाले कति, 1 वर्ष 2 वर्ष भयो कि 5-6 महिना भयो कि कति भयो?
त्यस्तै।
त्यस्तै भयो। ए कसरी बितिरहेछ अहिले दिन तिमीहरूको भन त?
हजुर
समय कसरी बिताइरहेछौ?
समय
के के गर्छौ बिहानदेखि बेलुकासम्म, के के गर्छौ? राति कति बजी यहाँ आएर सुत्छौ? राति सुत्दाखेरि समस्या के के छ?
राति सुत्दाखेरि पुलिसहरू आएर होइन यस्तो ल्याङ गर्न आउँछ होइन, सुतेको ठाउँमा आएर भाटा हान्न आउँछ।
त्यत्तिकै भाटा हान्छ पुलिसले। यहीँ सुत्छौ तिमीहरू, यहीँ आएर भाटा हान्छ।
अरूको न्युमा आएर होइन डाइरेक्ट त्यसो गर्छ है।
राति कति बजीतिर आउँछ पुलिस?
पुलिस कहिले 12 बजे आउँछ, कहिले 11 बजे आउँछ, कहिले 2 बजे आउँछ, कहिले 1 बजे आउँछ, कहिले 10 बजे।
10 बजे नै आउँछ?
सुतिरहेको ठाउँमा आएर भाटा हान्न आउँछ।
त्यत्तिकै भाटा हान्छ। अनि तिमीहरू किन भाटा हाने भनेर सोध्दैनौ?
भनेको मैले चाहिँ किन गरेको भने अरूले लुट्छ भने त हामीलाई आएर होइन यस्तो गर्छ, अनि त्यस्तो गर्ने होइन, बिहेभियर छ ठाउँमा देखाउने हो मान्छेहरूलाई।
त्यसो गर्न त पाइँदैन नि।
पाइँदैन। के राजा छ भनेर राज्य ढाल्ने हो, मिल्दैन नि।
होइन नि, मिलेन मिलेन। अनि तिमीहरू त्यो चोरी डकैती लुटपाट गर्छौ भन्ने आरोप लाउँछ होला नि पुलिसले?
छैन। लाउँछ।
लाउँछ है। त्यस्तो चाहिँ गर्ने गरेको छ कि छैन?
छैन सर, छैन।
छैन है,
बरु मागेर खान्छ, बरु खुट्टा ढोगेर खान्छ, त्यस्तो छैन
छैन है। अहिलेसम्म त्यस्तो गरेको छैन।
छैन।
तिमीहरूको टिमको अरू साथीहरू कसैले त्यस्तो गर्छ?
अरूले र गर्छ होइन, अहिलेसम्म हामीले गरेको छैन सर।
ए त्यही त, अरूले गरे पछाडि त अनि त्यो आरोप त तिमीहरूलाई लाग्ने नै भयो नि त, होइन?
हजुर
अनि त्यस्तो चोरी गर्ने मान्छेहरू पनि यहाँ आउँछन् होला नि त?
आउँछ आउँछ आउँछ।
आउँछ है। हो, त्यो एक
हामी त्यस्तो हेर्नु सर, त्यस्तो मान्छे आउने बित्तिकै
हामीले त कतिचोटि त पक्रिदिएको पनि छ।
बस त, बस त, बस एकचोटि बस त।
बाहिर।
ए त्यस्ता मान्छेहरू यहाँ आउँछन्, आइसके पछाडि पनि पुलिसले तिमीहरू सबैलाई शङ्का गर्छ र अनि भाटा हान्छ है।
हजुर हजुर तपाईँले भनेर राम्रो
है
अनि के अरे हामीले समातिदिन्छौँ पनि होइन, समात्दाखेरि पनि अनि समातिदिन्छ, अनि फेरि अरूले गर्छ होइन, अनि फेरि हान्छ, हामीले नि हान्छ, समातेको पनि छ दुई
हजुर।
हामीलाई हान्छ, समातेर मान्छेले झन् कुट्छ।
तिनचोटि।
ए तिमीहरूले चाहिँ पुलिसलाई सहयोग गर्छौ, पुलिसले उल्टै तिमीहरूलाई कुट्छ।
सहयोग गरेर ठाउँमा
भनेपछि तिमीहरूलाई सबैभन्दा ठुलो समस्या चाहिँ पुलिसबाट छ।
पुलिसबाट छ, अरू केही छैन सर, त्यही घर नभएर मात्रै हो।
अरू अरू के के समस्या छ भन त? पुलिसले कुटेन भने तिमीहरूलाई सडकमा रमाइलो छ, अनि यसै गरी बित्छ त जीवन।
रमाइलो छ
जीवन त धेरै
जीवन, जीवन
रमाइलो भन्दा नि
लामो छ नि।
धेरै लामो छ सर, लामो।
हो लामो छ। अनि लामो जीवन यसरी सडक पेटीमा सुतेर होइन दिनभरि मागेर खाएर हिँडेर बिताउन त गाह्रो हुन्छ नि।
हजुर गाह्रो हुन्छ।
के सोचिरहेको छौ आफ्नो जीवनको बारेमा भन त?
मैले मेरो चाहिँ सानैबाट होइन मलाई ऱ्यापर चाहिँ ड्राइभिङ।
ऱ्याप गीत गाउन आउँछ? एउटा सुनाउ त, कस्तो गीत गाउँदो रहेछ?
ओइ तोरी सुन, आजको दिनमा पाउने यस्तो थियो खासमा, भन्न पर्दा यस्तो खासमा थिएन, तर यस्तो मायाहरूले छोडिदिनु गयो होइन, त्यही पनि मलाई केही पनि छैन, तँलाई ऱ्याप हाने, तँलाई ऱ्याप ब्याटल हाने।
यो कसको गीत हो थाहा छ? कसले गाएको गीत हो यो थाहा छ?
मैले बनाएको, आफ्नैले बनाएको त, आफैले बनाएको।
तिम्रो आफ्नै गीत? राम्रो गीत।
ओइ बले त मुन्जी मेरो गाडीको खले हो होइन सर है, Okay.
No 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 problem. ल ल गाउ त, गाउ गाउ त, अरू गाउ त।
ओइ बले त मेरो गाडीको खले, आज तँलाई म दिन्छु म मासु भात ट्याक ट्याक, गाडी हान्ने मुनि ट्याक ट्याक। सुन तोरीहरू नेपालमा धेरै आयो मलाई क्रान्तिकारी, नेपालमा होइन मलाई त जस्तो मेरो त मुनि छ ट्याक सायद।
अरू के के गर्न आउँछ तिमीलाई? तिमीसँग के के क्षमता छ?
मसँग मेरो क्षमता चाहिँ भनेको त विवेक बिटबक्स
अनि तिम्रो समूहमा कतिजना छन् साथीहरू?
सम्ममा हामी यति नै हो त,
यति भने कति भन न, 2 जना हो कि 5 जना हो कि 10 जना हो कि कतिजना?
हामी 4-5 जना।
4-5 जना?
हजुर 10-12 जना छ, तर त्यस्तो
अँ
लिमिटमा छैन कोही।
नेगेटिभ थिङ्किङ चाहिँ होइन, तपाईँको यो चोरी त्यस्तो मात्रै छैन।
अँ छैन है।
राम्रो साथीसँग राम्रोसँग गर्ने हो, त्यस्तो साथीहरूलाई लाड हानेर पठाइदिने फेरि।
झगडा पनि पर्छ तिमीहरूको, ग्याङ फाइट पनि पर्छ?
ग्याङ फाइट त छैन।
छैन। ए अनि लात हानेर पठाउने भनेपछि उनले पनि लात हान्ला नि त तिमीहरूलाई?
हान्लेन पुलिसले हान्नु।
हान्छ हान्न त होइन दाइ, तपाईँको कस्तो भन्नु पर्छ अब तपाईँहरू मिडिया आयो होइन, अब के भन्ने उनीहरूलाई भन्यो भने होइन उल्टै हामीसँगै ठुलो कुरा गर्छ क्या, ठुलो कुरा गर्छ, ठुलो कुरा गरेर पच्दैन।
अँ अँ ए ल ठिक छ, यो त तिमीहरूको समस्या भइहाल्यो। तिमीले कति कक्षासम्म पढाएको छ? पढाएको छ कि छैन?
मैले 4 कक्षा पढेँ सर।
4 कक्षा?
हजुर बाल कल्याणबाट, बाल कल्याण पढेको थियो, बाल कल्याणबाट तरुण पढ्यो, यहाँ तरुण छ, तरुणमा पनि पढ्यो सर म त।
कहाँबाट पढ्यो 4 कक्षा? अँ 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 अनि बुवा मम्मी कहाँ हुनुहुन्छ थाहा छ?
बुवा मम्मी कहाँ छ थाहा छैन, बाउ बित्या हो, आमा कालीमाटीमा काम गर्छ, नागरिकताहरूसँग बनाएको थिएँ, नागरिकता बनाए भए म गाडी चलाइ हिँड्नु पर्ने मान्छे सर।
अँ ए ए ए गाडी चलाउन आउँछ तिमीलाई?
आउँछ आउँछ।
आउँछ? ए अनि आमालाई किन छोड्या त तिमीले?
आमाले त हामीलाई छोडेर गएको,
छोड्नु हुँदैन थियो नि त।
हामीले छोडेन सर।
आमा जहाँ जानुहुन्छ त्यहीँ जानु पर्थ्यो, छोड्नै हुन्न थियो।
हजुर पहिला गएको छ, काम गरेर मेहनत गरेर खायो।
आमा पहिले गएको हो होइन? अनि हो आमा बिहान बेलुका घरमा आउनुहुन्थ्यो, दिनभरि काम गर्न जानुहुन्थ्यो, तिमीहरूले आमालाई सहयोग गर्नु पर्थ्यो, सघाउनु पर्थ्यो, घर कुरेर बस्नु पर्थ्यो। यसरी रोडमा आउनु हुँदैन थियो। रोडमा आउँदा निकै दुःख पाइयो नि होइन?
हजुर
है दुःख छ है?
दुःख छ, धेरै दुःख। कहाँ
के के दुःख छ भन त, 1 2 3 भन त।
तपाईँको अब लुगा कहाँ लाउनु जानु हो कि अब भने टाइममा खाना कहाँ जाने,
हो हो अँ
हजुर
एकछिन बस न।
बस न बस
म च्यापिरहेको छ अघिदेखि 2 घन्टा भइसक्यो।
ल जाऊ जाऊ जाऊ। अँ अँ
होइन सर, यस्तो समस्या छ। अब भन्ने बित्तिकै कसले खान दिन्छ?
दिँदैन नि। हो
यस्तो समस्या चाहिँ छ,
खानाको समस्या छ, लुगाको समस्या छ, सुत्ने ठाउँको समस्या छ, कुकुरले त्यत्तिकै दुःख दिन्छ,
समस्या छ दिन्छ पुलिसले झन् त्यत्तिकै दुःख दिन्छ हामीलाई।
पुलिसले झन् बढी दुःख दिन्छ है।
त्यही पुलिस होइन, पुलिस राज्य त छैन, राजा बिना मन्त्री चल्छ? चल्दैन नि।
चल्दैन,
हो यही भइरहेछ यो देशमा।
गाह्रो छ, गाह्रो छ।
पुलिस भयो भनेर के गर्नु? तिनीहरू के हो, जनताको सेवा गर्ने हो, हो कि होइन?
हो त, हो हो हो।
होइन जनताको सेवा त्यही त, त्यही जनता भने हामीहरू त नि।
अनि तिमीहरू पनि जनता त हो नि। अँ हो।
त्यही उनीहरूले नि केही बुझेर केही बुझाएर होइन, उनीहरूले नि बुझाउने हो कि ठाउँमा, हो कि होइन सर? केही बुझायो भने त्यतिकै उनीहरू सरहरूले बुझायो भने के बुझ्छ त?
हो,
त्यो सरहरूले बुझाएन भने हामीले बुझ्छ त सर?
बुझ्दैन नि।
हो होइन, आफूले जाने कुरा अरूलाई सिकाउनु, आफूले जाने कुरा अरूलाई सिकाउनु, अरूले जाने कुरा आफूलाई सिकाउनु।
अँ अनि हो हो। अनि नेताहरू चिन्छ तिमीले?
नेता चिन्छ।
को को चिन्छ?
मैले र पहिला र को चिन्थ्यो भनेर बाबुराम चिन्थ्यो, बाबुराम भट्टराई चिन्थ्यो, अनि त्यहाँबाट त्यो राकेश दाईहरू चिन्थ्यो, बाघे छैन बाघे गजेहरू चिन्थ्यो।
बाबुराम भट्टराई। अँ अँ अँ
फेरि बाघे दाई गजे दाईहरू भने अहिले म त्यस्तो साह्रो चाहिँ 1-1.5 वर्ष भयो यस्तो हिँड्नु थाल्दा चाहिँ ल त म नि घरतिर बस्नु
अँ ए कति वर्ष भयो रे तिमी यहाँ आएको? 2 वर्ष?
त्यो 1-1.5 वर्ष।
1-1.5 वर्ष?
हजुर
अनि तिमी 22 वर्षको मान्छे 20 वर्षको उमेरमा सडकमा आएर हुन्छ त? 20 वर्षको उमेरमा त गरी खान पर्ने होइन?
त्यो गरी खानुपर्छ सर भनेर टाइममा कसले गरी खान पनि दिँदैन। अब लकडाउन चलिरहेको छ अहिले होइन, लकडाउनको बेला अब
अँ तिमीहरू अहिले लकडाउनमा त यहाँ बस्यो, यो सटर अगाडि पसल बन्द भए भएर अरू बेला कहाँ बस्थ्यो?
अरू बेला बात थियो
कहाँ?
पुलमुनि
पुलमा, पुल मुनि थियो।
पुल मुनितिर।
ए बस्न त लकडाउनले सजिलै भएछ नि होइन र? पुलमुनि भन्दा यहाँ सटर अगाडि यहाँ पानी पनि चुइँदैन होइन, राम्रो ठाउँमा सुत्न पाइँदो रहेछ।
पुलमुनि पनि चुइँदैन, त्यही पनि पुलमुनिकै मिडियाहरू पुलिसहरू छ नि, पुलिसहरू आएर भाटा हान्ने कि बढी जस्तो
अँ पुलमुनि त किरा फट्याङ्ग्राको। अँ यहाँ चाहिँ भाटा अलिक कम हान्छ पुलमुनि भन्दा।
कम हो।
ए
यता चाहिँ आउँछ सम्झाउँछ सम्झाउँछ राम्रोसँग सम्झाउँछ, सर यस्तो होइन भन्यो भने झनै हान्न खोज्छ।
अँ अँ ए तिम्रो यहाँको लिडर चाहिँ को त?
लिडर मै हो।
तिमी हो लिडर? ए
लिडर त माझी भन्ने थियो,
माझी थियो, माझी गइसक्यो
कहाँ गयो माझी?
माझी उहाँ तलतिर होला।
उयो तल।
तल गयो। तल भने उसले अर्कै टिम बनायो।
उसको अर्को टिम छ, हाम्रो अर्को टिम छ।
ए कहिलेकाहीँ दुईवटा टिमको बिचमा ग्याङ फाइट पर्छ पर्दैन?
पर्छ
पर्छ। त्यस्तो त गर्नु हुँदैन नि।
होइन, गर्न हुन्न उनीहरूले नै होइन, उनीहरूले नै हामीलाई के गर्यो भने हामीले नै उनीहरूलाई के राम्रो गरिदिनु पर्छ कि सर, हो कि होइन?
हो हो हो।
उनीहरूले नराम्रो गर्छ भने हामीले के हात जोडेर बस्नु, हातमा दही जमाएर बस्नु उनीहरूले हान्न आयो भने?
अनि तिम्रो टिमभित्र त्यस्तो गीत गाउन सक्ने अरू क्षमता भएका साथीहरू हुनुहुन्छ होला नि?
हजुर साथीहरू छ, धेरै छ मेरो साथीहरू, ऱ्याप ब्याटल हो सबै, ऱ्यापै ऱ्यापै ऱ्याप ऱ्याप।
सबै ऱ्याप ब्याटल आउँछ?
यसलाई पनि आउँछ गीत गाउन।
अनि भाइहरूलाई के के आउँछ? नलुक न, नलुक त।
ओ भाइ ओइ ए
ल ल आऊ त सबैजना आऊ। तिम्रो नाम के बाबु?
उज्जवल
उज्जवल। उज्जवल के मगर? घर कहाँ हो तिम्रो थाहा छ?
सरले
सर्लाही। कति वर्ष भयो अहिले?
अहिले 14
अँ 14 वर्ष। सडकमा आएको साथीहरूसँग सुत्न थालेको कति वर्ष भयो?
8 वर्ष।
कति?
8 वर्ष।
8 वर्ष
8 वर्ष भइसक्यो। ओहो, तिमी त 6 वर्षको उमेरमै सडकमा आएछ है। निकै दुःख पाइयो होला नि। के के दुःख पाइयो भन त, बोल त अलिकति सुनाउ त।
बोल न बोल।
खाना पाएन, सुत्न पाएन,
खान पाइँदैन, सुत्न पाइँदैन, लाउन।
लाउन पिन त यतिखेर।
अनि पुरै घाउ भएको छ त तिम्रो, यतातिर गालातिर पनि काटिएको छ, के भएको त्यो?
यो त
यो त ठमेलको
ठमेलको दाइहरूले के अरे पिटिदिएको? के तिमीलाई चक्कुले हान्यो कि क्या हो? छुरी हान्यो हो?
यसलाई बिलेर हाने, बिलेर हानेको मैले गएर हानिदियो त।
ब्लेड हान्यो। अनि तिमीले बदला लियो?
अँ बट्लाले फुच्चेहरूलाई त्यसरी हानेर हुन्छ ठुलोले।
हुँदैन नि, हुँदैन नि, सानोलाई त माया पो गर्नुपर्छ।
माया के माया गऱ्यो भने त्यही मायाबाट केही बुझिन्छ हामीले,
हो
हो कि होइन सर?
हो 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 हो।
त्यसै आएर बच्चाहरूलाई बिलेर हानिदियो, यसलाई हान्यो, तिनजनालाई हाने।
अँ
यसलाई अनि
ठुलो मान्छे छ भनेर के ठुलो छ भनेर हान्ने
पाइँदैन त्यसरी हेप्न पाइँदैन। अनि भाइको नाम के नि बाबु?
भन भाइ
के नाम हो भन त, नभाग न।
न।
मेरो सिधा
सिद्धार्थ। अनि बाबुको?
अर्जुन
अर्जुन। के कति वर्ष भयो?
थापा। म त
अँ 14।
हिजोदेखि होइन 15
हिजोदेखि 14। के त हिजोदेखि आएको?
हिजोदेखि आएको अरे।
कहाँबाट आएको तिमी?
घरबाट हिँडेको
कहाँ हो घर?
म नि त्यस्तो साह्रो थिएन, त्यो त्यस्तो बाहिर हिँडेबाट म
अँ होइन भन भन, तिम्रो घर चाहिँ कहाँ हो भन त।
अहिले त
हिलेटोल।
हिलो यहाँ।
हिलेटोलमा भाडामा बस्ने हो? बुवा मम्मी हुनुहुन्छ? किन आएको त यहाँ?
मात्रै आयो।
घरमा के पुगेन र यहाँ आएको भन त, भन न, बोल न,
मलाई म यो सरहरूको
भन त। घरमा के अभाव भयो, के चिज भएन र यहाँ आएको? घरमा भन्दा यहाँभन्दा त घरमा तिमीलाई ठिक थियो होला नि, घरमा बेलामा खान पाइन्थ्यो होला, लाउन पाइन्थ्यो होला, साथीहरूसँग खेल्न पाइन्थ्यो होला। यहाँ त गाह्रो हुन्छ नि।
यसलाई भेट्न आएको
उसलाई भेट्न आएको? ऊ तिम्रो साथी हो? ए
ऊ भाइ फेरि ऊ भाइ हामीले कुर सर
अब जान्छ तिमी फेरि घर? पखन
म आज कि त भोलि जान्छु।
आज कि त भोलि जाने? सडकमा त गाह्रो छ साथीहरूले भनिसक्यो। अनि भाइको नाम चाहिँ के बाबु?
सन्जय तामाङ।
सञ्जय तामाङ। तिम्रो घर चाहिँ कहाँ?
मेरो राम्रो छ।
रामेछाप। कति वर्ष भयो तिमी सडकमा बस्न थालेको? अँ
म चाहिँ धेरै होइन, भर्खर भर्खर
भर्खर
भर्खर भर्खर हो।
त्यो मेरो भाइ हो, हाम्रो यो हामीले भने मासु पसलमा काम गर्ने हो क्या सर,
ए ए तिम्रो भाइ? ए अँ अनि किन यसरी सडकमा आएको त?
भर्खर धेरै भएको छैन
धेरै भएको छैन
सधैँ यसै गरी बस्ने हो अब?
होइन,
होइन।
अनि गर्नुपर्छ है, यसरी हुँदैन है।
के गर्नु पर्छ? हजुर
ल अब सडक बालबालिकाको समस्या त हामीले देखाइयो होइन।
हजुर।
सडक बालबालिकालाई समस्या समाधान गर्ने, सडकमा बालबालिका नराख्ने भनेर प्रधानमन्त्री केपी ओलीले भनिराख्नु भएको छ।
ए केपी ओलीले भन्छ भन्ने उनीहरूले भनिरहेको हुन्छ जहिले पनि होइन, भनेर उनीहरूले गर्छ पनि है, गर्ने उनीहरूको ठाउँमा छ होइन।
अँ हजुर। अँ
अब केपी होस् हो कि अब जोसुकै होस् न, यो राज्य त राजा बिना देश त रोकिँदैन
अँ चल्दैन हो
हो।
हो।
यो चाहिँ
भनेपछि केपी ओलीले भने मात्रै गरेनन् भन्ने हो तिमीहरूको पनि गुनासो?
गुनासो हो, यो मेरो नि गुनासो।
गर्नु पर्यो।
गर्नु पर्यो,
के चाहिँ गर्नु पर्यो तिमीहरूलाई ल भन, के गर्दाखेरि मान्छे सडकमा बस्नु पर्दैन? तिमीहरू जस्ता केटाकेटीहरू, तिमीहरू भनेको भविष्य हो नि त।
केही घर खोजिदिन पर्यो होइन सर।
अँ,
घरमा हामीलाई ठाउँमा राख्दैन, हामी पनि ठाउँमा बस्छु सर।
ठाउँमा राख्नु पर्यो, ठाउँमा बस्छौ।
हजुर।
अनि तिमीहरू त अब अहिले अलिकति बिग्रिसकेका छौ नि त, तिमीहरूलाई अलिकति नसा तान्नुपर्छ होइन?
होइन सर, खाँदैन सर त्यस्तो।
डेन्ड्राइटहरू तान्दैन?
अँ मलाई खाँदैन, आउँछ।
केही तान्दैन? अरू साथीहरूले खान्छ?
हजुर अरूले हजुर होइन, ऊ भाइहरूलाई र मैले खाएँ भने कुटेर होइन दाइ, ओइ यस्तो खाने होइन भनेर सम्झाउँछ, सम्झाउँछ दाइ भाइहरूलाई।
अँ हो, अब त्यो छुटाउनु पर्यो नि त, त्यो बानी छुटाउनु पर्यो। अँ अँ, तिमीले सम्झाउने गरेको छ।
आफूले बुझेको कुरा सिकाउने हो होइन, उनीहरूले नै अब भाइहरूले पनि केही बुझ्यो भने मलाई पनि सिकाउँछ, मैले बुझेको कुरा भाइहरूलाई पनि सिकाउनु पऱ्यो नि त।
हजुर। अँ, त्यो बालाजु एरियामा कतिजना होला नि यस्ता सडक बालबालिकाहरू, थाहा छ?
18 जना टोटल मैले गनेको चाहिँ होइन, अरू
बालाजीमा 18
18 तिमीले गनेको?
18 जना चाहिँ टोटल छ
अँ,
हामी शुद्ध गरेर, अरू
ए
सबै गरेर
चाहिँ थाहा भएन। अझै अरू मलाई गीत त
गीत गाउन आउँछ तिमीलाई? अँ,
आउँछ
आउँदैन,
के
आउँछ आउँछ
के गर्नु आउँछ आउँदैन।
गर्न आउँछ? कस्तो मिठो हाँसेको, कस्तो राम्रो मान्छे। त्यो तिमी जस्तो मान्छे यसरी सडकमा बस्ने हो त? आज घर जानुपर्छ तिमी।
घर जाने होइन, अब ऱ्यापमा जाने हो,
कहाँ जाने?
ल्याबमा सर अब खान पाउँदैन, के गर्ने?
सोबरमा जाने।
घरमा गयो भने के
रियाबमा?
अँ
रियाबमा खाना पाउँदैन?
खान पाउँछ सर?
ऱ्यापमा के खानु पाउँदैन,
पाउँछ?
पाउँछ।
अनि किन नजाने त त्यहाँ?
त्यहाँ गयो भने हामीले नै सुटिन्छ,
त्यही जाने हो। अब
हामीलाई के गर्छ?
सुटिन्छ सुटिन्छ।
सुध्रिन्छ, त्यही भएर
अब भाइहरू बिग्रिएको छ भने नि उनीहरूले बुझाउँछ।
अँ अँ
एक महिना जति गाह्रो हुन्छ केही बुझाउँछ।
हो त।
म पनि 2 वर्ष ऱ्याप बसेर आएको, म नि भलिन्डर खाएर स्टाफ खाएर आएको सर।
अँ, रियाब बसेर फेरि सडकमा किन आएको त तिमी?
सडकमा के भयो भन्दा मेरो बाउ मऱ्यो नि, बाउ मरेदेखि मेरो डिप्रेसनै छुट्टै भयो सर, डिप्रेसन छुट्टै भयो होइन।
तिमी त सुध्रिनु पर्ने त। अँ अँ
समाजले पनि त्यस्तै हिँडा गर्ने घिना गर्ने होइन, त्यही भएर
अँ अँ, यो समाज त्यस्तै छ होइन?
त्यस्तै छ।
समाजले के गर्छ भन्ने कुरालाई खासै चासो दिनु हुँदैन।
हजुर
मैले के गरिरहेको छु, सही गरिरहेको छु कि गलत गरिरहेको छु भन्ने कुरा चाहिँ बुझ्नु पर्यो होइन?
गलत गराएको छ हेर्नुपर्छ।
त्यो हुँदा अब तिमीले के काम गर्नु पर्यो भने साथीहरूलाई सुधार्नु पर्यो।
हजुर
सुधार गृह छ नि, तिमीले भन्यौ नि रियाबमा जाने भनेर भन्यो, कहाँ छ यहाँतिर रियाब? तिमी कहाँ बसेको पहिला?
म विकल्प फाउन्डेसन नेपाल ग्वार्को सानगाउँ चापा।
ग्वार्कोमा। त्यहाँ जानु पर्यो साथीहरू सबैजनालाई लिएर, त्यहाँ बस्नु पर्यो र अनि नयाँ जीवन सुरुवात गर्नु पर्यो।
होइन होइन सर, यसो अन्त मलाई त फेरि मेरो त दाइहरूको ऱ्याप हो होइन, अरूलाई फेरि पैसा लाग्छ त।
अँ अँ, पैसा लाग्छ?
हजुर तपाईँको महिनाको 15,000 16,000 त्यस्तो लाग्छ
कति पैसा लाग्छ? होइन, निःशुल्क गर्ने ठाउँ पनि छ, पैसा नलाग्ने ठाउँ पनि छ।
होइन। ऊ यो के अरे बाल सुधार नि हुन्छ होइन, बच्चाहरूको लागि बाल सुधार हुन्छ, कहाँ कहाँ हुन्छ, पढाइ नै हुन्छ बाल सुधारमा हो कि होइन, पढाइ लेखाइ सबै हुन्छ।
हजुर। अँ हो हो। आज कहाँ गएर के खाने योजना छ त? अहिले त भर्खर बिहान भयो, उज्यालो भयो होइन?
बिजी मल अगाडि गएर भात खाने विचार छ, बिजी मल अगाडि।
के अगाडि? बिजी मल अगाडि भात खुवाउँछन् बिहान बेलुकै?
हजुर हजुर
ए, यो चाहिँ लकडाउनको कारणले होला।
हजुर।
ए, लकडाउन
लकडाउनमा अब भनौँ न, तपाईँले भने जस्तो अब भने जस्तो कहाँबाट ल्याएर खाने?
अँ
अहिले भन्ने बेला कहाँ काम पाउँछ?
पाउँदैन।
पहिला साइरम सरहरूले बाँड्थ्यो, अहिले चाहिँ उहाँ सगत
पाउँदैन हो कि होइन?
अँ
भन्ने बेला काम पाउँदैन सर।
पाउँदैन हो,
खुट्टै ढोक्छु भनेर एकदमै यस्तो खातेहरूलाई दिन्छ।
खाते भन्छन् है सिधै।
अँ त्यस्तो भन्दा
अँ, कस्तो लाग्छ त्यसो भन्दा अरूले? मन रुँदैन?
सबैजना मन दुख्छ
मन रुँदैन, दुख्दैन? दुख्छ है। म अब सुध्रिन्छु, यो बाटो छोडिदिन्छु जस्तो लाग्छ?
लाग्छ, सकिन्छ पनि होइन।
छोड्न सकिँदैन।
मैले धेरै गरेर आएको पनि हो कि, गरेर आएको हो अहिलेसम्म चाहिँ।
हजुर।
म भने अहिले त्यही 1-1.5 वर्ष मात्रै भयो हिँडेको होइन, तर मैले नि गरेर काम गरेर मिहिनेत गरेर खान्छ।
अँ
यो भाइलाई नि मैले छैन, उयो भाइलाई यति यो भाइहरूलाई मैले काममा लगेर नि काम लगाइदिएँ, गर्छ
अँ
गरेको।
गरे पनि हो। यसले बुङ्गुर सिङ्गुर मासु पसलमै काम गरे हो दाइ।
अँ
मेरो दाइको मासु पसल छ, खेम दाइ हो होइन, यहाँ डिपडोलीमा अझै पनि मासु पसल छ, मिट सप, लाफा मिट सप।
अँ ए ए लाफा मिट सपमा काम गरेको। अब के गर्ने योजना छ तिमीहरूको?
होइन सर, अब मेरो इच्छा चाहिँ होइन, ऱ्याप थियो, ऱ्याप हल्का पढेको छैन होइन, 4-5सम्म पढ्यो।
अँ
अब त्यही मैले के सोध्छु भन्दा होइन, पढे नपढे पनि मेरो दिमाग धेरै छ कि, कडा तेज।
अँ अँ, दिमाग कडा छ, तेज छ।
ओइ बले अरे होइन, बले किन भन्छ त मैले मेरो गाडीकै खले अरे कि होइन।
अँ
म होइन यस्तो कुराहरू सोच होइन, हान्नुभन्दा अगाडि नै 2 गुणा अगाडि नै सोचेर भन्छु कि
अँ
सर।
ए ल, अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई के सन्देश दिन चाहनुहुन्छ हाम्रो माध्यमबाट?
हाम्रोमा होइन यस्तो हो, उनीहरूले नि होइन, ठाउँमा त राम्रै गर सर, नगर होइन, राम्रो गर्ने नि ठाउँमा हुन्छ क्या सर, हो कि होइन?
हो।
अनि सरहरूले
सडक बालबालिकाको लागि बस्ने ठाउँको व्यवस्था गरिदिनु पर्यो।
हजुर व्यवस्था गर्नु पर्यो।
त्यो भयो भने सडकमा बालबालिका आउँदैनन्, होइन?
अहिलेको राज्य कस्तो छ, एउटा कामको लागि नि पैसा दिएर काम गर्नुपर्ने भयो कि यो देश, अहिलेको देश त होइन।
ए हजुर।
अहिलेको देश किन राजा बिना राज्य चल्दैन, हो कि होइन?
हो, अहिले राजा नहुँदा गाह्रो भइरहेछ, राजा चाहियो।
यो भइरहेछ। राजा 58 साल राजा मरे भोलिपल्ट म हो 20 गते खै राजा कति गते मरे नि थाहा छ मलाई होइन। राजा 58 साल 19 गते जेठ 19 गते राजा मर्यो, जेठ 20 गते म जन्मेको।
जेठ 19 गते। ओहो।
मेरो नाम नि के राख्नु पर्ने थाहा छ कसैलाई थाहा छ? राजाको नाम के थियो?
वीरेन्द्र।
वीरेन्द्र होइन, ज्ञानेन्द्र थियो, वीरेन्द्र थियो, छोरा वीरेन्द्र, ज्ञानेन्द्र सबै थियो।
दाजुभाइ हो वीरेन्द्र र ज्ञानेन्द्र।
त्यही किन भन्यो भने त तिनीहरूको पनि केही केही थियो। राजाको कहाँ थियो थाहा छ? यहाँ के यो
सामानहरू
खरिबोट खरिबोट भन्नु न यतापट्टि त्यो सितारा स्कुल चिनाएको छ पनि, सितारा स्कुल भन्दा यतापट्टि यो भाइ नै पर्छ। सितारा स्कुलमा म नि पढेँ होइन, बाल कल्याण पनि पढ्यो।
ल अब सुन त, अब यो सडकमा सधैँभरि यसरी बस्नु हुँदैन होइन?
हजुर
तिमीले भने जस्तै रिहाब सेन्टरमा जाने, त्यहाँबाट धेरै कुरा सिक्ने, अनि यो नसाको लत छोड्ने र अनि नयाँ जीवन सुरुवात गर्ने, काम गरी खानुपर्छ।
हजुर सिक्ने
तिमी त 20-22 वर्षको मान्छे, काम गर्न सक्छ, अनि त्यस पछाडि बुद्धि पनि आइसकेको छ तिम्रो होइन?
मेरो त
तिमीले साथीभाइहरूलाई सुधार्नुपर्छ, राम्रो बाटोमा लगाउनुपर्छ है त।
हुन्छ।
हस्
हस्, धन्यवाद सर,
हस्, धन्यवाद।
हस् हस्, नमस्ते बाबु, नमस्ते।
नमस्ते।
के नाम हो?
मेरो त मौसम
मौसम पुन। घर कहाँ?
घर प्युठान।
प्युठान। अनि भाइको?
मेरो चाहिँ पूर्व
पूर्व। नाम के?
मनिष।
मनिष। अनि काठमाडौँको सडकमा तिमीहरू कसरी दिन बिताउँछौ? कहाँ बस्छौ, कहाँ सुत्छौ, के खान्छौ?
हामी यहीँनिर यहीँ सडकमा सुत्छौँ, सानैमा आएको होइन, घर छोडेर सानैमा आएको, यहीँनिर सुत्छौँ। पहिला चाहिँ काम गर्थ्यो, अनि काम नपाएर लकडाउन भएपछि चाहिँ अहिले मागेर अनि मागेरै खाइरहेको।
लकडाउन अगाडि चाहिँ के काम गर्थ्यौ तिमीहरू?
हामी भारी बोक्थ्यो, अनि उता नुवाकोटमा पनि काम गर्न गएको, ठेकेदारले पैसा पनि दिएन, अनि ठेकेदारले पैसा नदिएर अहिले यत्तिकै यहीँ सडकमा।
को त्यो तिमीहरूलाई काम लगाउने पैसा नदिने ठेकदार को हो? नाम थाहा छ?
नाम चाहिँ रमेश हो, रमेश तामाङ।
रमेश? रमेश तामाङ। के काम गर्थ्यौ तिमीहरू?
पहिला त्यहाँ उसमा धादिङमा चाहिँ,
उहाँ नुवाकोट धादिङमा त्यो त्यस्तै त्यो नयाँ फोहोर मैला बनाउँदैछ त।
Dumping site.
Dumping site हो, त्यहीमा गरेको।
ए फोहोर मैलाको काम गर्थ्यौ तिमीहरू। उमेर कति कति भयो तिमीहरूको भाइहरू?
अनि मेरो त 19
तिमी 19 वर्ष, अनि तिमी 17।
म 17।
ए ए के खाइराखेका छौ लकडाउनमा? खानालाई समस्या भयो होला, कसरी पेट पालिरहेछौ भन त?
त्यही माग्छौँ, अनि त्यही दाइहरू दिनुहुन्छ चामल, कहिले चामल किनिदिनुहुन्छ, कहिले पैसा दिनुहुन्छ, दालहरू किनिदिनुहुन्छ, अनि त्यही गरेर अनि पकाएर उहीँ तल पकाएर खान्छौँ
अहिले त माग्ने
कहाँ पकाउँछौ?
हामी। उहाँ तल त्यो एउटा सानो भाँडा छ, त्यो सानो भाँडा प्लास्टिकमा खनाउँछौँ, अनि प्लास्टिकमा खनाएर अनि तरकारी बनाउँछौँ, त्यसमै पकाएर खान्छौँ।
पकाउने चिज के छ तिमीहरूसँग?
एउटा मात्रै भाँडा छ, भाँडा पनि।
अनि आगो के छ? दाउरा?
दाउरा, अनि दाउरा खोज्न जान्छौँ हामी चाहिँ, दिउँसो माग्छौँ, अनि राति भएपछि दाउरा खोज्छौँ, अनि त्यसमै पकाएर खान्छौँ।
अनि सुताइ कता?
उता त उतै माथि ओर्ने अछिन त्यही मुनि छ।
यहीँ माथि उयो ओर्ने छ, यहाँनिर ओर्ने छ, त्यही
त्यो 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 जस्ता माथिको ओढ्ने तिमीहरूको हो? अनि त्यहाँ बस्न दिन्छन् त?
त्यहाँनिर फोहोर नगर, त्यही सुत्न चाहिँ सुत भनेर भन्छ।
सुत्न दिन्छन्? अब राति सडकमा रात बिताउँदा त निकै ठुलो कष्ट हुन्छ, निकै ठुलो पीडा हुन्छ होइन? तिमीहरूले कस्तो कस्तो अनुभव गरेका छौ, के के हुन्छ राति भन न?
राति अब ओर्ने पुग्दैन, जाडो हुन्छ, र ओर्ने पनि
अनि यहाँ चाहिँ यहाँ अब लुट्ने अरूले लुट्छन्, अब अनि हामीलाई अब सरहरूले हान्नुहुन्छ भाटा, कहिले भाटा हान्नुहुन्छ।
पुलिसको भाडा अरूले चोर्छ होइन, चोरेर आउँछ, अनि हामी चाहिँ माग्ने मान्छेलाई चाहिँ अनि भाटा हान्छ, किन चोरेको यहाँ त्यहाँ भनेर भाटा पनि हान्छ।
पुलिसले भाटा हान्छ? त्यत्तिकै चोर्ने अरू नै हुन्छ, तिमीहरू निर्दोष हुन्छौ तर तिमीहरूलाई भाटा हान्छ। अनि राति सुत्दा त अब अहिले त गर्मीकै समय छ होइन, जाडोभन्दा पनि लामखुट्टेको बढी आक्रमण हुन्छ।
हजुर त्यही उयो उयो हुँदैन के अरे अन्डाको क्रेट हुन्छ नि, त्योहरू अन्डाको क्रेटहरू बालेर सुत्छ लामखुट्टे आउँदाखेरि पैसा पनि हुँदैन, त्यही खानालाई पनि पुग्दैन पैसा त।
हजुर। अँ न।
अनि अन्डाको क्रेट हुन्छ, त्यही बाल्छौँ, त्यही सुत्छौँ, मिलेर सुत्छौँ।
अनि काठमाडौँमा यस्तो दुःख गरेर सडकमा सुतेर सडकमै खाएर मागेर हिँड्नुभन्दा त अनि आफ्नै गाउँ फर्केको भए हुन्थ्यो नि, घर फर्केको भए हुन्थ्यो नि, किन काठमाडौँमै बस्या?
गाउँमा त गाउँ फर्किन त अब मेरो मम्मी पनि हुनुहुन्न।
अँ
मम्मी पनि अब मम्मी चाहिँ सानोमै पहिला जानुभएको हो मेरो।
अँ बुवा हुनुहुन्छ होला नि त?
बुवा चाहिँ थाहा छैन कहाँ जानुभएको, बुवा पनि थाहा छैन।
बुवा थाहै छैन।
बरु काकाहरू चाहिँ हुनुहुन्छ, काकाहरू।
अँ अनि काकाहरू हुनुहुन्छ भने काकाहरूले जे काम गर्नुहुन्छ त्यही काममा सघाएर काकाहरूसँग सँगै बसेर एउटा पारिवारिक जीवन बिताउँदा हुन्थ्यो नि त। यो सडकमा त बेसहारा भइयो, कोही छैन, सबैले हेला गर्छन् होइन? घर फर्कन मन छैन?
घर त फर्किन मन छ तर गाली गर्छ मलाई त।
घर त मन त
गाली गर्छ काकाले? किन गाली किन गर्छ?
यहाँ नबस, यहाँ चाहिँ यहाँ बस्ने होइन।
ए अनि भाइको चाहिँ?
घर मेरो त मम्मी बाबा हुनुहुन्छ। अब के गर्नु, अब पहिल्यै नै आएको थिएँ कि म यो लकडाउन खुल्नभन्दा अगाडि आएको थिएँ। अनि यसो घुम्नलाई आएको थिएँ।
अँ
अनि यहीँ लकडाउन भयो।
अँ
अनि साथीहरूसँग अब पुलमुनितिर यतातिर त्यस्तै त्यस्तै गर्दा गर्दा अब दुःखहरू बितायो। अनि त्यस्तो गर्दा गर्दा अब हामी चाहिँ यतातिर आएको।
अँ
यतापट्टि त्यो पुलमुनि बस्थ्यौँ पहिले हामी।
अँ
त्यहाँपछि हामी यतातिर आयो। यता आएर अनि हामी चाहिँ अनि यहीँ माग्ने खाने यहीँ।
अँ माग्दा दिन्छन्
कोहीहरूले दिनुहुन्छ,
होइन?
कहिले त गाली
तिमीहरू जस्तो यो गरी खान सक्ने भर्खरका ठिटाहरूलाई के को दिने भनेर गाली गर्दैनन्?
गाली त गर्नुहुन्छ, कहिले गर्नुहुन्छ। अनि के गरे पनि अनि अरू अरूमा माग्न जान्छौँ।
अँ
तिमीहरूको हात खुट्टा छैन गरेर खाऊ भनेर भन्नुहुन्छ।
हो, त्यो त स्वाभाविक हो नि होइन र?
लकडाउन भयो भने
हातखुट्टा छँदैछ, बलियो छँदैछ, रोग लागेको छैन, काम गर्न सकिहालिन्छ होइन?
अनि हामीले चाहिँ के भन्छ भने पहिला काम गरेको ठेकदारले पैसा पनि दिएको छैन अङ्कल, त्यही भएर माग्दै हिँडेको भनेर। अनि कोही कोहीले दिनुहुन्छ, कोहीले दिनुहुन्न।
अँ
अस्ति नै पनि दिनुभएको थियो, 5 किलो चामल किनिदिनु भएको थियो।
अँ
अनि सिद्धियो अहिले चाहिँ,
ए अहिले बिजोग छ तिमीहरूको।
त्यही भएर अहिले माग्दै।
अनि दुईजनाको कसरी भेट भयो?
हाम्रो त म त अब सानैमा आएको थिएँ। अब त्यही पुलमुनि
ऊ चाहिँ पहिला पशुपतिमा बस्थ्यो, अनि हामीहरू आएको थियो, अनि हामीसँगै बस्ने भनेर अनि यसरी नै भेट भएको।
अँ ए ए सडकमै भेट भयो।
ऊ चाहिँ पहिला पशुपति।
कति भयो तिमीहरूको भेट भएको?
हाम्रो भयो 2-3 वर्षै भयो।
2-3 वर्ष। अँ अब अहिले
म त सानैमा आएको यहाँ त।
त परिवार भनेकै तिमीहरू दुईजना जस्तो फिल हुन्छ होला है त्यसो भए भाइहरूलाई।
अरूहरू पनि छन्।
अरू पनि छन्? तिमीहरूको ग्याङै छ? कतिजनाको टिम छ?
उहाँ माथि सानो सानो भाइहरू पनि छ उहाँ माथि।
अँ भाइहरू सुतिरहेछन्? ए एकचोटि जाउँ न, ती भाइहरू भाटामा जाउँ न, हिँड त। सडकमा माग्छन् यसरी एउटा बाटा बोकेर। ती दुई युवाहरू हुर्किसके जस्तो देखिन्छ, तर